विराटनगर महानगरपालिकामा निर्माण भइरहेको ढल, नाला र सडकको काम गुणस्तरहीन भएको छ। परियोजना सम्पन्न नहुँदै बनिसकेको सडक बिग्रन थालेको छ। यसको अनुगमन र रेखदेख गर्ने महानगर भने चुँसम्म गर्दैन।
विराटनगर महानगरपालिकाभित्रको ढल, नाला र सडक सुधारका लागि 2 अर्ब 95 करोड रुपियाँभन्दा बढी खर्चेर मझौला सहरको एकीकृत वातावरणीय सुधार परियोजनाले काम गरेको थियो। 2 अर्ब 95 करोड रुपियाँभन्दा बढी रकममा सिटिसी कालिकाले परियोजनाको काम गरेको हो। यो परियोजनाले गर्न बाँकी काम क्षेत्रीय सहरी विकास परियोजनाले गरिरहेको छ। चीनको झोङहेङ कन्स्ट्रक्सन ग्रुप बेजिङले 2 अर्ब 61 करोड 10 लाख 92,294 रुपियाँमा ठेक्का लिएर काम गरिरहेको छ। परियोजनाले कतिपय सडक कालोपत्र गरिसकेको छ। कालोपत्र गरेको एक महिना नपुग्दै सडक उप्किन थालेको छ। जिल्ला प्रशासन कार्यालय अगाडिको सडकमा समेत गुणस्तरहीन काम हुन्छ भने अन्यत्र कस्तो काम भयो होला भनेर स्थानीयले गुणस्तरमा औँला उठाएका छन्।
पिच भइसकेपछि एक महिनापछि यसो खाल्डो पानी निस्किरहेको थियो, खाल्डो भयो, दुई तिनवटा एक्सिडेन्ट भएछ, त्यहाँ दुई तिनजना लडेर हस्पिटल पनि पुग्यो। यस्तो आँखा अस्पताल अगाडि जहाँ धुलो प्रदूषण नहुनुपर्ने सिडिओ छ, मन्त्रीहरू जाने गाडी यही बाटो छ, त्यो अवस्था यस्तो छ यो बाटोको।
विराटनगरको गोस्वरा रोड, मोतीमार्ग, मिलन चोक, अशोक चोक, मधुमारा, तिनटोलिया लगायतका क्षेत्रका सडक दर्जनौं ठाउँमा बिग्रिन थालेको छ। गुणस्तरयुक्त काम भएको छ छैन भनेर रेखदेख गर्ने महानगरका कर्मचारी भने 6 दशक पुराना खानेपानीका पाइप नफेरेसम्म यो समस्या रहिरहने दावी गर्छन्।
खानेपानीको जति पनि चाहिँ हाम्रो ट्रान्समिसन छ, त्यो ट्रान्समिसन लाइन चाहिँ धेरै पुरानो, त्यो चाहिँ हामीले त्यसलाई चाहिँ रिप्लेस गर्नुपर्ने अवस्था थियो। त्यो नहटाउन्जेलसम्म जुन चाहिँ अब सडकभन्दा मुनिबाट गइरहेछ, सडकको दायाँ बायाँबाट पनि गएको छैन, त्यो चाहिँ समस्या आइरहन्छ।
एसियाली विकास बैङ्कको ऋण सहयोगमा परियोजना सञ्चालन भएको हो। खानेपानीका पाइप फेर्नका लागि महानगरले विभिन्न दात्री निकायसँग छलफल सुरु गरेको छ। सबै समस्याको समाधान एउटै परियोजनामा नखोजी पटक पटक गरी टुक्रे योजना बनाएर काम गर्दा परियोजना लागत त बढाउँछ नै, सर्वसाधारणले हिलो र धुलोको सास्ती पनि निरन्तर बेहोर्नुपर्ने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।